सो आज चाहिँ म यहाँ ट्रोम्सोमा म्याराथनमा पार्टिसिपेट गर्न लागेको एन्ड नर्वेमै मेरो यो म्याराथन चाहिँ पहिलो हुनेवाला छ। म रिले रेस चाहिँ दुईचोटि गरिसकेको छु, एकचोटि ओस्लोमा नि गरेँ अनि ट्रोम्सोमा लास्ट इयर पनि गरेँ, तर म्याराथन चाहिँ नर्वेमा म फर्स्ट टाइम एटेन्ड गर्न लागेको। I don't know, अब कम्प्लिट गर्न सकेला भन्ने आश गर्ने। त्यस्तो लङ चाहिँ छैन, जम्मा 3.5 किलोमिटर हो आजको चाहिँ, तर अप हिल छ क्या, एकदम अप हिल छ। सो I don't know सकिन्छ सकिन्न, अब सकेसम्म दगुर्ने नत्र हिँड्ने हो, तर कम्प्लिट चाहिँ कम्प्लिट गर्ने हो है। अनि म्याराथन भन्दा नि यस्तो ब्युटिफुल लोकेसन छ यहाँ चाहिँ, त्यो माउन्टेन छ, फ्योर्ड छ है, सबजना एकदम तयारी अवस्थामा छन्, प्र्याक्टिस गरिरहेछन्, वार्मअप गरिरहेछन्। So it's going to be great, रमाइलो हुनेवाला छ। बिस्तारै भिड बढ्दैछ, सबजना वार्मअप गरिरहेछन्। अब म त वार्मअप पनि यत्तिकै डाइरेक्ट दगुर्ने हो, हेरौँ सकिन्छ सकिन्न। सबजनाहरू गरिरहेछ वार्मअप, यता पनि मान्छेहरू दगुरिरहेछ, जम्मा हुँदैछन् मान्छेहरू। म चाहिँ चाँडो दगुर्न सक्दिनँ, त्यही भएर पछाडि बस्छु। अगाडि बसेर अरूलाई डिस्टर्ब गर्नुभन्दा बरु पहिल्यै पछाडि बस्ने क्या, आनन्दले बिस्तारै दगुर्ने। म चाहिँ कम्प्लिट गर्नुको लागि मात्रै दगुर्न लागेको है, सक्छु भनेर। मलाई यहाँ कुनै कम्पिट गर्नु छैन, कम्प्लिट चाहिँ गर्नु छ, कम्पिट चाहिँ गर्नु छैन, कम्प्लिट चाहिँ गर्नु छ। रमाइलो छ यहाँको माहौल चाहिँ, होस् रमाइलो छ। हेर्दा हेर्दै मान्छेहरू त पुरै धेरै जम्मा भइसक्यो यार। ओ उहीँसम्म म नि त्यो पछाडितिर गएर बस्ने त होला नि, म अब पछाडितिर गएर बस्ने हो। ए अगाडि त बसिँदैन नि, यो लिएर दगुर्ने हो क्या, अझ बोतल लिएर दगुर्छु, किन भन्दा मसँग त पानीको ब्याग छैन बोकेर दगुर्न, ए बोतल हातमा लिएर दगुर्ने हो। यस्तो राम्रो भ्यू छ यार माउन्टेन। आज चाहिँ रमाइलो हुने वाला छ, माउन्टेन हेर्दै ब्युटिफुल भ्युजहरू हेर्दै ल्यान्डस्केप हेर्दै दगुर्ने हो, रमाइलो हुनेवाला छ दगुर्दाखेरि पनि। अनि यो म्याराथनमा एउटा इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि यो जुन हाम्रो नम्बर छ नि, त्यो नम्बर पछाडि चिप छ क्या यहाँ होइन, यहाँ चिप छ होइन सबैको। अनि त्यही चिपबाट नै टाइमिङ, इन्डिभिजुअल टाइमिङ रेकर्ड हुन्छ, त्यही भएर पछि पनि आफूले हेर्न मिल्छ मैले कति टाइममा कम्प्लिट गरेँ भनेर। अनि अर्गनाइजरसँग पनि त्यो भइहाल्छ डिटेल होइन, अनि आफूले पनि हेर्न मिल्छ क्या, एउटा एपमा आफै आउँछ। सो त्यो खालको सिस्टम चाहिँ छ। मान्छेहरू त कति धेरै भइसक्यो यार, थुप्रो भइसक्यो। म यता बिच्चा बिच्चातिर बस्नु पर्ला। ओके स्टार्टेड, सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो। हिँड्दै जानुपर्ने स्टार्टसम्म त यार, धेरै मान्छे भएर क्या, धेरै मान्छे भएर स्टार्टसम्म हिँड्दै जानुपर्ने, हिँड्दै जानुपर्ने। ल है त अब दगुर्न सुरु हुन्छ है त, दगुर्न सुरु भयो त, दगुर्न सुरु भयो गाइस, दगुर्न सुरु भयो। अब चाहिँ म मोबाइल बन्द गर्छु, म पनि दगुर्न थाल्छु है गाइस, दगुर्न सुरु भयो अब चाहिँ। यताको भ्यू क्या बवाल छ यार, यस्तो है दगुर्न मजा आउँछ। Almost to the finish line. खुट्टा पेट ढाड सब दुखिसक्यो यार। फिनिस लाइन आइपुग्नु लाग्यो, पुरै अपहिल, 3 किलोमिटर जस्तो अपहिल थियो होला यार। बिजोग बिजोग सकियो है गाइस, अब चाहिँ सकियो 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 सकियो, ए सकियो, दामी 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 दामी। ए थाक्यो यार, डेन्जर थाक्यो त, खुट्टा ढाड पेट सब दुखिसक्यो यार। यहाँको म ब्युटिफुल नजारा देखाउँछु, ल्यान्डस्केप चाहिँ दामी छ। चर्चमा आएर सक्यो, ल्यान्डस्केप बवाल छ यार यहाँको त भ्यू। यो बाटोमा एक दुई ठाउँ मात्रै भ्यू देखाइयो है दगुरेर, तर सकिएन सबै ठाउँमा देखाउन। जिउ पुरै खतम भइसक्यो, खतम। यहाँको ल्यान्डस्केप, माउन्टेन्स सो ब्युटिफुल। यही हेर्दै हेर्दै दगुर्यो लास्टै थाक्यो यार। यताबाट नि बवाल देखिरहेको रहेछ। ल ओके सक्यो गाइस, त्यही हो। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको फ्ल्याग रिप्रेजेन्ट हानियो, सायद म मात्रै थिएँ होला नेपालको यो म्याराथनमा। मैले अरू झन्डा, अरूले त्यो झन्डा देखिन्छ कि त्यहाँ लिस्टमा, नेपालको झन्डा मेरोमा मात्रै देखाएको थिएँ क्या, मैले नदेखेको पनि हुनसक्छ अरू, तर म मात्रै थिएँ जस्तो लाग्छ। एनिवे।
रमाइलो भयो। Thanks for watching. Subscribe the channel. Bye bye.